हिजो चप्पल पड्काउँदै सहरका कोलिया कोलिया चोक चोकमा किताब बेच्दै आइरहेका महाबिर पुन अहिले शिक्षा विज्ञान तथा प्रविधि मन्त्री बन्नुभएको छ। भगवानले पनि भन्ने गर्छन्ले तँ राम्रो कर्म गर्दै जा, एक दिन अवश्य पनि तँलाई सफलता मिल्नेछ भन्छन्। पक्कै पनि अहिले महाबिर पुनलाई त्यही भइरहेको छ। काम गर्दै गएपछि सफलता भनेको के हो महाबिर पुनदेखि हामीले सिक्न सक्छौँ। एउटा देशमा चाहिने लिडरको रूपमा वैज्ञानिक महाबिर पुनलाई एउटा शिक्षा विज्ञान प्रविधि मन्त्रीमा नियुक्ति गरेको छ। योभन्दा अरू खुसीको कुरा के हुन सक्छ हामी नेपालीहरूलाई? अहिले नेपाल सरकारमा विज्ञ विज्ञ मान्छेहरूको प्रवेश भएको छ। सुशीला कार्कीको नेतृत्वमा विज्ञ विज्ञ मान्छेहरू, जुन योभन्दा अघिल्लो सरकार भ्रष्टाचारको सरकार भनेर चिन्छ अहिलेको नेपाली जनताहरूले, त्यो भ्रष्टाचारको सरकारले अहिलेका जुन विज्ञ विज्ञ मान्छेहरूलाई निकालेको थियो, पद दिएको थिएन। उदाहरणका लागि कुलमान घिसिङ, महाबिर पुन जस्ता व्यक्तिहरूलाई पद दिएको थिएन। अहिले नेपाली जनता र जेनजी पुस्ताले भने पद दिएको छ। पक्कै पनि हजुरहरू जुन अहिले सरकारमा जानुभएको छ, विज्ञ विज्ञ मान्छेहरू जानुभएको छ, युवा युवा जानुभएको छ, जति हजुरको उमेर बुढो भए पनि हजुरको काम गर्ने जोस भनेको युवाको लिएर काम गर्नुहोला। महाबिर पुन भनेको वैज्ञानिक जस्तो व्यक्ति हुनुहुन्छ, कुलमान घिसिङ हुनुहुन्छ, सुशीला कार्की हुनुहुन्छ, लगायतको सबैजना हजुरहरू लिडरको रूपमा हुनुहुन्छ। अहिले देश हजुरको कब्जामा रहेको छ, एउटा लिडरको रूपमा हजुर बस्नुभएको छ। तर खुट्टा नकमाएर काम गर्नुहोला। हामी जेनजी पुस्ता र यो 3 करोड नेपालीले हजुरहरूलाई छनौट गरेर हामीले देश बनाउनुहुन्छ भनेर हामीले हजुरलाई सरकारमा पठाएका छौँ। महाबिर पुन यस्तो व्यक्ति हो जुन आफ्नै किताब बेचेको पैसाले वीरगञ्ज कृषि औजार उद्योगको पुनर्स्थापना गरेका थिए। 6 महिनामा नि यति धेरै काम गर्न सकिन्छ है भनेर यहाँभन्दा पछि आउने पुस्तालाई पनि एउटा जानकारी हुनेछ है। 6 महिना 6 दिनले पनि कतिसम्मको इफेक्ट पार्छ र कतिसम्म काम गर्न सक्छ भनेर उदाहरणको लागि एउटा महाबिर पुन हुनुहुनेछ भन्ने कुरा हामीले आशा लिएका छौँ। महाबिर पुन जस्तो व्यक्ति यो देशले पाएको छ, यो हामीले गौरवले छाती फुलाउने दिन हो हाम्रो। यो एउटा वैज्ञानिक जस्तो व्यक्ति शिक्षा विज्ञान प्रविधि मन्त्रीमा प्रवेश गर्नुभएको छ। पक्कै पनि हजुरले राम्रो काम गर्नुहुनेछ भन्ने हामीले आशा लिएका छौँ। यो सञ्चार मन्त्री जगदीश खरेलको पहिलो निर्णय नै यति कडा भएको छ। देशमा रहेका लगभग 10वटा सार्वजनिक स्थलहरूमा फ्री इन्टरनेटको व्यवस्था गर्ने भनेका छन्। अहिलेसम्म गरेका भ्रष्टाचारहरू जुन विकृतिहरू गरिरहेका छन् भ्रष्टाचार चोरहरूले, तिनीहरूको देशले अन्त्य भएको छ। त्यसै गर्दा अब यहाँ नेपालमा नयाँ नयाँ युगको सुरुवात भएको छ। त्यसैले गर्दा नयाँ युगमा नयाँ व्यक्तिहरूको यो अहिले सरकारमा प्रवेश भएको छ। त्यसैले गर्दा हजुरहरू खुट्टा नकमाएर काम गर्नुहोला। हजुरहरू भनेको अहिले 3 करोड नेपालीको आशा र भरोसा लाग्दा व्यक्तिहरू जानुभएको छ सरकारमा। जस्तै प्रधानमन्त्रीमा सुशीला कार्की जानुभएको छ, ऊर्जा मन्त्रीमा कुलमान घिसिङ, शिक्षा मन्त्री विज्ञान प्रविधि मन्त्रीमा महाबिर पुन, सञ्चार मन्त्रीमा जगदीश खरेल लगायतको प्रवेश भएको छ। अहिले देशमा नेपाली जनताहरूले चाहेका चाहेका व्यक्तिहरू अहिले हाम्रो देश नेपाल चलाइरहनु भएको छ। त्यसैले गर्दा हजुरहरूपछि हामी 3 करोड नेपाली जेनजी पुस्ताको साथ रहेको छ। दर्शक महानुभावहरू नमस्कार। हिजो चप्पल पड्काउँदै सहरका कोलिया कोलिया चोक चोकमा किताब बेच्दै आइरहेका महाबिर पुन अहिले शिक्षा विज्ञान तथा प्रविधि मन्त्री बन्नुभएको छ। भगवानले पनि भन्ने गर्छन्ले तँ राम्रो कर्म गर्दै जा, एक दिन अवश्य पनि तँलाई सफलता मिल्नेछ भन्छन्। पक्कै पनि अहिले महाबिर पुनलाई त्यही भइरहेको छ। महाबिर पुन सडकका गल्ली गल्ली कोलिया कोलिया चोक चोकमा बोलाउँदै मान्छेहरू बोलाउँदै किताब बेचिरहेका, घर घर दैलो दैलोमा पुगेर किताब बेचिरहेका महाबिर पुन अहिले नेपाली जनता र जेनजी पुस्ताले उहाँलाई अहिले शिक्षा विज्ञान तथा प्रविधि मन्त्री बनाएर मन्त्रालयमा प्रवेश गराएको छ। काम गर्दै गएपछि सफलता भनेको के हो महाबिर पुनदेखि हामीले सिक्न सक्छौँ। एउटा उदाहरणको लागि एउटा महाबिर पुनलाई हामी फर्केर हेर्न सक्छौँ। एउटा वैज्ञानिक जस्तो व्यक्ति एउटा सहरका कोलिया कोलिया गल्ली गल्लीमा आफ्नो किताबको व्यापार गरिरहेका थिए केही दिन अगाडि। तर अहिले भने नेपाली जनता र जेनजी पुस्ताले एउटा देशमा चाहिने लिडरको रूपमा वैज्ञानिक महाबिर पुनलाई एउटा शिक्षा विज्ञान प्रविधि मन्त्रीमा नियुक्ति गरेको छ। योभन्दा अरू खुसीको कुरा के हुन सक्छ हामी नेपालीहरूलाई? अहिले नेपाल सरकारमा विज्ञ विज्ञ मान्छेहरूको प्रवेश भएको छ। सुशीला कार्कीको नेतृत्वमा विज्ञ विज्ञ मान्छेहरू जुन योभन्दा अघिल्लो सरकार भ्रष्टाचारको सरकार भनेर चिन्छ अहिलेको नेपाली जनताहरूले। त्यो भ्रष्टाचारको सरकारले अहिलेका जुन विज्ञ विज्ञ मान्छेहरूलाई निकालेको थियो, पद दिएको थिएन। उदाहरणका लागि कुलमान घिसिङ, महाबिर पुन जस्ता व्यक्तिहरूलाई पद दिएको थिएन। अहिले नेपाली जनता र जेनजी पुस्ताले पनि पद दिएको छ। पक्कै पनि हजुरहरू जुन अहिले सरकारमा जानुभएको छ, विज्ञ विज्ञ मान्छेहरू जानुभएको छ, युवा युवा जानुभएको छ, जति हजुरको उमेर बुढो भए पनि हजुरको काम गर्ने जोस भनेको युवाको लिएर काम गर्नुहोला। महाबिर पुन भनेको वैज्ञानिक जस्तो व्यक्ति हुनुहुन्छ, कुलमान घिसिङ हुनुहुन्छ, सुशीला कार्की हुनुहुन्छ, लगायतको सबैजना हजुरहरू लिडरको रूपमा हुनुहुन्छ। अहिले देश हजुरको कब्जामा रहेको छ, एउटा लिडरको रूपमा हजुर बस्नुभएको छ, तर खुट्टा नकमाएर काम गर्नुहोला। हामी जेनजी पुस्ता र यो 3 करोड नेपालीले हजुरहरूलाई छनौट गरेर हामीले देश बनाउनुहुन्छ भनेर हामीले हजुरलाई सरकारमा पठाएका छौँ। महाबिर पुन यस्तो व्यक्ति हो जुन आफ्नै किताब बेचेको पैसाले वीरगञ्ज कृषि औजार उद्योगको पुनर्स्थापना गरेका थिए, जुन योभन्दा पहिला पनि थियो, तर भ्रष्टाचार माफिया सरकारले त्यसलाई त्यो जुन उद्योगलाई बन्द गरेको भन्दा पनि बन्द गरेको थियो। तर अहिलेका शिक्षा विज्ञान तथा प्रविधि मन्त्री महाबिर पुनले आफ्नै किताब बेचेर आफ्नै रगत पसिनाको बगाएर लेखेको किताब गाउँ गाउँ कोलिया कोलिया चोक चोकमा पुगेर एउटा चप्पल पड्काउँदै बेचिरहेका किताबहरूले आफ्नै पैसाले गर्दा एउटा वीरगञ्ज कृषि औजारको जुन उद्योगको पुनः निर्माण गरेका थिए। हो, यो देशमा चाहिने लिडरको रूपमा यस्तो व्यक्ति चाहिने हामीलाई। त्यो भ्रष्टाचार माफियाहरूको हामीले काम हेर्न छैन। अब हामीले काम 6 महिना हो, धेरै होइन, तर हामीले 6 महिनामा नि केही कुरा हामी पाउनेछौँ, पक्कै पनि थाहा छ हामीलाई। र 6 महिना भनेको त्यति धेरै लामो समय पनि होइन, तर हामीले केही कुरा 6 महिनामा नि यति धेरै काम गर्न सकिन्छ है भनेर यहाँभन्दा पछि आउने पुस्तालाई पनि एउटा जानकारी हुनेछ है। 6 महिना 6 दिनले पनि कतिसम्मको इफेक्ट पार्छ त, कतिसम्म काम गर्न सक्छ भनेर उदाहरणको लागि एउटा महाबिर पुन हुनुहुनेछ भन्ने कुरा हामीले आशा लिएका छौँ। महाबिर पुनज्यू, हजुर पक्कै पनि नआत्तिनु होला। हजुरको पछि हामी 3 करोड नेपाली जेनजी पुस्ता रहेको छ। हजुरले साथ सपोर्ट हिजोको दिनमा पनि गरेका छौँ, आज पनि गर्नेछौँ, भोलि पनि गर्नेछौँ, तर हजुर खुट्टा नकमाएर काम गर्नुहोला। महाबिर पुन जस्तो व्यक्ति यो देशले पाएको छ, यो हामीले गौरवले छाती फुलाउने दिन हो हाम्रो। यो एउटा वैज्ञानिक जस्तो व्यक्ति शिक्षा विज्ञान प्रविधि मन्त्रीमा प्रवेश गर्नुभएको छ। पक्कै पनि हजुरले राम्रो काम गर्नुहुनेछ भन्ने हामीले आशा लिएका छौँ। यो 6 महिना भनेको धेरै लामो समय छैन, तर हामीले बुझिरहेका छौँ। तर पनि योभन्दा पछि आउने पुस्ताले हजुरबाट केही ज्ञान सिक्नेछ है। 6 महिनामा यति धेरै काम गर्न सकिन्छ भन्नेको उदाहरण हामी यो गर त्यो गर हामीले भन्ने होइन, तर कुल हाम्रो जुन अहिले महाबिर पुनजी हुनुहुन्छ नि, उहाँ एउटा वैज्ञानिक जस्तो व्यक्ति हुनुहुन्छ। उहाँले 6 महिनामै यो देशलाई के गर्नुहुन्छ त, कुन मोडमा लिनुहुन्छ त, त्यो हामी हेर्नै बाँकी छ। 6 महिना पनि धेरै लामो समय छैन, तर पनि गर्ने मान्छेले 6 महिना पनि धेरै हुन्छ। त्यसको उदाहरण लागि हामी महाबिर पुनलाई हेर्ने गर्छौँ। फर्केर हेर्ने हो भने महाबिर पुनको इतिहास भनेको किताब हेर्ने हो भने महाबिर पुनको दुःख भनेको धेरै रहेको छ। त्यसै गर्दा महाबिर पुनज्यू, हजुर एउटा शिक्षा विज्ञान प्रविधि मन्त्री भएर जानुभएको छ। हजुरको पछि हामी जेनजी पुस्ता 3 करोड नेपालको साथ रहेको छ। खुट्टा नकमाएर काम गर्नुहोला। हामी हजुरलाई हिजो पनि साथ दिएका थियौँ, आज पनि दिन्छौँ र भोलि पनि दिनेछौँ। सञ्चार मन्त्री जगदीश खरेलको पहिलो निर्णय नै यति कडा भएको छ। देशमा रहेका लगभग 10वटा सार्वजनिक स्थलहरूमा फ्री इन्टरनेटको व्यवस्था गर्ने भनेका छन्। जुन अहिले सञ्चार सूचना तथा प्रविधि मन्त्री जगदीश खरेल एउटा सक्षम नागरिक, जुन एउटा सञ्चार होइन एउटा सञ्चार क्षेत्रको एउटा अब्बल व्यक्ति, लामो समयदेखि काम गर्दै आएका जगदीश खरेल अहिले नेपाली जनता र जेनजी पुस्ताले उहाँलाई अहिले सञ्चार मन्त्री भएर पठाएको छ। जगदीश खरेलज्यू, हजुर पक्कै पनि राम्रो काम गर्नुहोला। देशका 10वटा क्षेत्रहरूले फ्री इन्टरनेटको सुविधा गर्नुभएको छ। पक्कै पनि योभन्दा खुसीको अरू छेड के हुन सक्छ। पक्कै पनि 6 महिना भनेको धेरै लामो समय होइन, तर पनि 6 महिनाभित्र कतिसम्म काम गर्न सकिन्छ भनेर पछि आउने पुस्तालाई जानकारी पनि हुन सक्छ। त्यसै गर्दा हजुरहरू खुट्टा नकमाएर काम गर्नुहोला। यो भ्रष्टाचारको अन्त्य गर्नुहोला। यो देशदेखि अहिलेसम्म गरेका भ्रष्टाचारको फाइलहरू खोल्नुहोला। हजुरहरू अहिले सरकारमा जानुभएको जति हुनुहुन्छ नि, अहिले सबै नागरिकहरू जानुभएको छ। पक्कै पनि अहिले एउटा युवा मात्र जानुभएको छ। जति उमेर बुढो भए पनि तर जोस भनेको काम गर्ने अहिलेका सरकारमा गएकाहरूले सबैले जोस युवाको निकालिरहनु भएको छ। यस्तै गर्दा जानु होला। 6 महिना भनेको धेरै लामो समय छैन, तर पनि यहाँभन्दा पछि आउने जुन पुस्ताहरू छ नि तिनीहरूले पनि हजुरहरूबाट केही ज्ञान सिकोस् के है, 6 महिनामा यतिसम्म काम गर्न सकिन्छ रहेछ है, यतिसम्म काम गर्न सकिन्छ भनेर उहाँहरूलाई पनि काम गर्ने हौसला मिलोस्। त्यसैले गर्दा अहिलेसम्म गरेका भ्रष्टाचारहरू जुन विकृतिहरू गरिरहेका छन् भ्रष्टाचार चोरहरूले, तिनीहरूको देशदेखि अन्त्य भएको छ। त्यसैले गर्दा अब यहाँ नेपालमा नयाँ नयाँ युगको सुरुवात भएको छ। त्यसैले गर्दा नयाँ युगमा नयाँ व्यक्तिहरूको यो अहिले सरकारमा प्रवेश भएको छ। त्यसैले गर्दा हजुरहरू खुट्टा नकमाएर काम गर्नुहोला। हजुरहरू भनेको अहिले 3 करोड नेपालीको आशा र भरोसा लाग्दा व्यक्तिहरू जानुभएको छ सरकारमा। जस्तै प्रधानमन्त्रीमा सुशीला कार्की जानुभएको छ, ऊर्जा मन्त्रीमा कुलमान घिसिङ, शिक्षा मन्त्री विज्ञान प्रविधि मन्त्रीमा महाबिर पुन, सञ्चार मन्त्रीमा जगदीश खरेल लगायतको प्रवेश भएको छ। अहिले देशमा नेपाली जनताहरूले चाहेका चाहेका व्यक्तिहरू अहिले हाम्रो देश नेपाल चलाइरहनु भएको छ। त्यसैले गर्दा हजुरहरूपछि हामी 3 करोड नेपाली जेनजी पुस्ताको साथ रहेको छ। खुट्टा नकमाएर काम गर्नुहोला। हजुरको साथपछि हामी युवा र जेनजी पुस्ता रहेका छौँ। हिजो पनि साथ दिएका छौँ, आज पनि साथ दिएका छौँ, भोलि पनि साथ।